श्री स्वस्थानी व्रत कथा पुनर्विशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले यसरी स्वर्ग र पातालका कुराको वर्णन गरेँ। अब म मर्त्यमण्डलका बारेमा पनि वर्णन गर्दछु, सुन्नुहोस्। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा सहर छ। त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गर्दै आ आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका एक अति गरिब ब्राह्मण पनि थिए। तर ती ब्राह्मण गरिब भए पनि उनलाई कुनै लोभ मोह थिएन। उनी आफ्नो कर्म छोड्दैनथे, अरूबारे मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। दुवैमा एक अर्काप्रति प्रेमभाव थियो। घरमा सम्पत्ति नहुँदा उनीहरूलाई धेरै दुःख थियो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसँग भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख हुन्छ। अब सम्पत्ति वृद्धि गर्नका निमित्त सिद्धि गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुष मिली 8-8 दिनमा मङ्गलबारको बिहानी पख गणेश स्थानमा गई महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशजीको पूजा सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बित्यो। उनीहरूको सेवा भावबाट सिद्धि विनायक प्रसन्न भई आफ्नो दर्शन दिएर आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको सेवा गरेको देखि म सन्तुष्ट भएँ। जे इच्छा छ त्यो वरदान माग। शिवभट्ट ब्राह्मणले श्री गणेशलाई साष्टाङ्ग दण्डवत गरी अञ्जुली बाँधी विनती गरे, हे भगवान, अरू वरदान म के मागौँ? पूर्व जन्ममा आफ्ना कर्म विघ्नले यस जन्ममा सम्पत्तिविहीन भई घोर दुःख पाएका छौँ। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई हामीलाई दुःखबाट मुक्त गराउनुहोस्। शिवभट्टले यति भनेपछि सिद्धिविनायकबाट आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहानी पख सधैँ झैँ यहाँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मूर्तिको छेउमा जो देखाउला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, त्यो सुन होइरहला, तब तिमीहरूको खुसी हौला। त्यसपछि श्री गणेशजी अन्तर्धान हुनुभयो र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द मानि सिद्धि विनायकलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। 8 दिन भएपछि मङ्गलबारको बिहानी पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायकका स्थानमा गएर सिद्धि विनायकको सधैँ गरे झैँ पूजाआजा गरे। श्री गणेशजीको मन्दिरभित्र गणेशकै मूर्तिको अगाडि एक लड्डु देखेर त्यसलाई घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि खुसी भई त्यो सुवर्ण जतन गरी राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्तिवान भई सुखी भए। 10 घर डुली भिक्षा मागे हिँड्ने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीलाई भने, हे सती, पूर्वजन्ममा दान नगरेकोले यस जन्ममा दरिद्र भई दुःख पायौँ। श्री सिद्धि विनायकको कृपाले हामीसँग सम्पत्ति त भयो, अब यस जन्ममा दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण द्रव्य दान आदि गरी धर्म कर्ममा लागे। दान धर्म गर्दा शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्योदेखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, कसले रक्षा गरिदेला? सन्तानका निमित्त फेरि सिद्धि गणेशको पूजा गरौँ। शिवभट्ट ब्राह्मणले पतिको यस्तो वचन सुनि हवस् भनी अघिकै 8-8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न थाले। तिनीहरूले सेवा गरेको देखि सिद्धि गणेश सन्तुष्ट भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म सन्तुष्ट भएँ, वरदान माग। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जुली बाँधी फेरि बिन्ती गरे, हे सिद्धि गणेशजी। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जुली बाँधी फेरि बिन्ती गरे, हे सिद्धि गणेशजी, हजुरको कृपाले सम्पत्ति पायौँ, धनवान भयौँ, तर सन्तान छैनन्। यो सम्पत्तिको रक्षा कसले गरिदेला, सन्तान पाऊँ। ती शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशजीले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, तिम्रा कर्ममा सन्तानको योग छैन, तर पनि तिमीहरूको तपस्याको प्रभावले पाउने भयो, तर तिमीहरूले पुत्र पाउने छैनौ भन्दै गणेशले भन्नुभयो, हे शिवभट्ट, तिमीहरूले अगाडि गरेको जस्तै मङ्गलबारका दिन आई पूजा गर्नु र त्यसबेला एउटा गाई आएर तिम्रो मुख हेरिरहनेछिन्। तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउनेछिन्। त्यो गोबर तिमीले भुइँमा पर्न नदिई हातमा थापेर घर लगी तसलामा राखेर माथिबाट तसलैले छोपी 4 दिन भएपछि उघारी हेर्नु। त्यस गोबरबाट एउटा कन्या उत्पत्ति होलिन्। पुत्र भने तिमीलाई प्राप्त हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेका छैनौ। गणेशजीले यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। गणेशजीले वरदान दिएका 8 दिनपछि मङ्गलबारको दिन बिहान सबै पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धिविनायकको स्थानमा गए। सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आई तिनीहरूको मुख हेरिरहन्। त्यो देखि दुवै स्त्री पुरुषले श्री गणेशजीको पूजा गरिसकी गाईको मुख हेरेर पूजा गरी प्रणाम गरी अनि गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पनि पर्न नदिई हातमा थापी सिद्धिविनायकलाई परिक्रमा गई दुवै स्त्री पुरुष घर गए अनि त्यो गोबर तसलामा राखी तसलीले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरबाट एउटी कन्या उत्पत्ति भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णिमाको चन्द्रको जस्तो मुख भएकी, बासुकी नागको शरीर जस्तो हात गोडा भएकी, बाघको जस्तो कमर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पद्म पत्र जस्ता नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीका जस्तो पैताला भएकी यस्ती परम सुन्दरीलाई कन्यालाई देखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले खुसी भई तसलाबाट झिकी हिफाजतका साथ पालन पोषण गर्न थाले। त्यस बालिकालाई खुवाउन दुध भएन र फेरि मङ्गलबारका दिन सिद्धिविनायकको स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजीले प्रसन्न भई आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको फेरि के भन्ने इच्छा छ? यस्तो आज्ञा गर्दा शिवभट्ट ब्राह्मणहरूले बिन्ती गरे, हे विनायक, हजुरले कृपा गर्नाले हामीले सम्पत्ति पनि पायौँ, सन्तान पनि पायौँ, तर त्यस बालिकालाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आयौँ। शिवभट्टका यी कुरा सुनि गणेशजीले आज्ञा गर्नुभयो, मैले त्यस बालिकालाई दुध दिएँ। गणेशजी अन्तर्धान हुनुभयो। शिवभट्ट र सती ब्राह्मणी पनि घर फर्के। घरमा पुगेर सती ब्राह्मणीले आफ्नो स्तन चोरी हेर्दा दुध आयो र गणेशजीलाई साष्टाङ्ग गर्दै बडो हर्षित साथ रहे। जसरी सीता उत्पत्ति हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै आनन्द यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई भयो। आफ्नो शक्ति अनुसार उनीहरूले ब्राह्मणहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी हुनाले यिन बालिकाको नाम गोमा राखियो। यी बालिका धेरै भाग्यमान हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन्। ती ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा लिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, पुत्री, हामी गङ्गामा स्नान गरी आउँछौँ, तिमीले पूजा गर्न अक्षता खेलाइराख्नु। त्यसो भने दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गए। त्यस्ता तरले दुवैजना स्नान गरी नित्य हरिहरूको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्ने गर्दथे र गराउँथे। तिनीहरूको यो दानले गर्दा देवराज इन्द्रको अमरावती कम्पन भयो। त्यसबाट इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गएर श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मन्त्रमण्डलमा दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एक नगर छ, त्यहाँ शिवभट्ट नाम गरेको एक ब्राह्मण छन्, तिनकी नाम सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले हजुरको पुत्र गणेशको सेवा गर्दा गणेशजी प्रसन्न भई तिनीहरूलाई असङ्ख्य सम्पत्ति दिनुभयो। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाई नित्य गङ्गामा गई स्नान गरे हरिहरूको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी आउँछन्। तिनीहरूको दान धर्मले गर्दा मेरो अमरावती कम्पन भई। हे करुणामय, ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन्। फेरि गणेशजीले सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजस्वी परम सुन्दरी एक पुत्री दिनुभयो। हे परब्रह्मा, अब हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे कसले गर्दा हामी सबै देवताहरूको अमरावतीदेखि पतित हुनेछौँ। किनभने जो मनुष्यले शिव, विष्णु वा देवीको भक्ति गर्दा इन्द्रादि देवताहरूलाई तर्पण हवि आदि दिँदैनन् भने अमरावती कम्पन हुन्छ र देवताहरू रिसाउँछन्। त्यसपछि इन्द्रादि देवताहरूका वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीहरूलाई भने बमोजिम इन्द्रादि देवताहरूलाई तर्पण र हव्य कव्य गर्दैन, तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्दछन्। शिवभट्टले इन्द्रादि देवताहरूलाई वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्ति गरेको हुनाले उनीहरूको भक्ति विघ्न हुन्छ। तिमी नडराउ, म रक्षा गरौँला। शिवभट्टकी पुत्री गोमा नाम गरेकी पुनर्जन्ममा पार्वतीकी अवतार थिइन्। त्यसकारणले अब म गएर पुनर्जन्मको कर्मानुसार शिवभट्ट र सती गोमालाई आफ्नो कर्म भोगाउँछु। तिमी अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनेर देवराज इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नको निमित्त जटाको मुकुट बनाएर भिक्षु रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घरमा गएर भिक्षा माग्नुभयो। गोमा त्यसबेला आफ्ना माता पिताको निम्ति नित्य पूजा गर्नका लागि अक्षता खेलाइरहेका थिइन्। त्यसबेला शिव भट्ट र सती ब्राह्मणी सदा चाहिँ गङ्गामा स्नान गर्न गएका थिए। भिक्षुक रूपी श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी सम्झेर भन्न लागिन्, मेरा मातापिता गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउन लागेको छु। देव पूजनका लागि अक्षता केलाउन लागेको समयमा सो कार्य गर्न लागेको व्यक्तिले अक्षता केलाउने कार्य समाप्त नगर्दासम्म अन्य कुनै कार्य गर्नु हुँदैन। देवताको आराधनाको लागि एकचित्त भई लाग्नुपर्छ, अन्यथा बाधा उत्पन्न हुन्छ। त्यसले ती बालिका पनि आफ्ना मातापिताबाट शिक्षा प्राप्त गरेकी हुनाले र अर्को घरमा मानिस नहुँदा र भिक्षुकका रूपका श्री महादेवलाई नचिन्दा एकछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैन, यसो भनी पर्खाइराखिन्। एकछिन पछि गोमाले अक्षता केलाइसके भिक्षा लिएर भिक्षुक रूप श्री महादेवको समीपमा आएर भन्न लागिन्, हे भिक्षुक, मेरा मातापिता घरमा हुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब भयो, दुःख नमानी भिक्षा ल्याऊ। गोमाको वचन सुनेर भिक्षुक रूपी श्री महादेव रिसाउँदै आज्ञा गर्नुभयो, हे ब्राह्मणी बालिके, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, यो भिक्षा मैले लिन दिने भए तेरो मातापिताले नित्य पूजा गर्न केलाइरहेको अक्षता दे, नत्र अन्य भिक्षा लिन्न। भिक्षुक रूपी श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। भिक्षुक रूप श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्ट ब्राह्मणी बालिके, तैँले अहङ्कार गरी मलाई भिक्षा दिइनस्, तँलाई म श्राप दिन्छु, सुन। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा मातापिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश होस्। तँलाई नाना थरको दुःख होस्। तेरा मातापिता पनि चाँडै मरिजाउन्। यति चार थोक श्राप दिएँ भनी भिक्षुक रूपी शिवजीले त्यो भिक्षा नलिई डमरू बजाउँदै बाहिर आएर त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री गोमा श्राप प्राप्त नाम उनविंशोऽध्याय। श्री उमा महेश्वराभ्यां नमः।